नेपालको सबैभन्दा धनी विनोद चौधरी भन्दैछन्, राजाको पालामा भारतीयहरू नेपालमा सपिङ गर्न आउँथे, नेपालमा घुम्न आउँथे, नेपालका क्यासिनोहरू हेर्न आउँथे भनेर के के भनेका छन्, एकैछिन यो भिडियो सुन्नुहोस्।
कुनै बेलामा भारतका मान्छेहरू नेपालमा सपिङ गर्न आउँथे, नेपालमा टोयोटा र डाटसनको ट्याक्सी चढ्न आउँथे, नेपालको राम्रो गतिलो होटल सोल्टीमा बस्न आउँथे, नेपालको क्यासिनो भने कस्तो हुँदो रहेछ भनेर हेर्न आउँथे, जर्जेटका साडी र चाहिँ नि यो इम्पोर्टेड पोलिस्टरको सुटिङ किन्नका लागि बोर्डरका पसलहरू हराभरा हुन्थे।
सो भिडियो कस्तो लाग्यो? पक्कै पनि राजाको पालामा यस्तो थियो र अहिले नेपाल कहाँ पुग्यो। त्यसैले देश चलाउन, जनता बचाउन राजा चाहिन्छ भन्नेमा म चाहिँ सहमत छु। तपाईँहरू को को सहमत हुनुहुन्छ, आफ्नो मनमा लागेको कुरा कमेन्ट गर्नुहोला र भिडियोलाई एक एक सेयर गरेर सबैमाझ पुगाइदिनु होला है। ल हेर्नुहोस् त, आज नेपालको पहिलो नम्बर धनी मान्छे हुन् विनोद चौधरी, जसले राजाको प्रशंसा गरिरहेका थिए, राजाको पालामा यस्तो थियो भनेर भनिरहेका छन्। तर त्यो नेपाल आज कहाँ गयो हेर्नुहोस् त।